नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित अभियन्ता तथा वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। विशेष गरी आज म पछिल्लो समय चर्चाको शिखरमा रहेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको विषयमा उहाँको आफ्नो व्यक्तिगत धारणा लिन गइरहेको छु। दिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर सर, अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको निकै चर्चा छ। चर्चा सँगसँगै कतिपयले सकारात्मक टिप्पणी गरेका छन् भने कतिपय नकारात्मक टिप्पणीहरू पनि आउने गरेका छन्। तपाईँले कसरी हेरिरहनु भएको छ उहाँको कामलाई?
अब नवनिर्वाचित मेयर हो होइन, अब उहाँ चाहिँ तपाईँको चाहिँ जनजनमा भिजेको है, असाध्यै दुःख कष्ट गरेर एक्लै एक्लो बृहस्पति झुटो भन्छन् नि, साह्रै चाहिँ तपाईँको चाहिँ दुःख कष्ट गरेर तपाईँको चाहिँ धरान नगरवासीको चाहिँ होइन जनताको मन जितेर त्यो ठाउँमा साम्पाङजी आइपुगेका छन्। अब साम्पाङजीलाई त मैले सुरुदेखि नै के भनिरहेको छु भनेदेखि अहिले काठमाडौँ महानगरपालिकाको चाहिँ जुन मेयर चाहिँ बालेन छन् होइन र साम्पाङ, यी दुईवटा फरक चिज हुन् है भनेर मैले चाहिँ सुरुदेखि भनिरहेको थिएँ र मलाई धेरैले गाली गर्नुभयो है। अब यो बिस्तारै चाहिँ तपाईँको चाहिँ नि ठेस लागेपछि चाहिँ चेत्छन् नि त, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ यो चाहिँ घटनाक्रमले चाहिँ होइन, धेरै चाहिँ घटनाहरूको चाहिँ त्यो रहस्यहरू पक्का पर्दाहरू खुल्दै जान्छन् कि। र जहाँसम्म तपाईँले हर्कजीको कुरा गर्नुभयो, बिचरा ती मान्छे राता निन्द्रा न दिना भोक है, सारा चाहिँ खटेर तपाईँको चाहिँ सडक सडकमा कोही कसैले वास्तै गर्दैन थियो कि, तैपनि कुरा यी हुन् है, सुनिदिनुपर्छ यो हो कुरो भनेर चाहिँ बारम्बार अनवरत रूपमा चाहिँ तपाईँको चाहिँ एकदम भगीरथी प्रयास भन्छ नि, त्यो गरेर आएको व्यक्ति हो। त्यसो भए हुनाले र अहिले पनि तपाईँको चाहिँ चुनाव जितिसके पछाडि त्यहाँ विशेष गरी के छ भन्दाखेरि राजनीतिक दलहरूलाई चाहिँ ईर्ष्या हुन्छ कि डाहा हुन्छ। अब त्यत्रो चाहिँ विरासत धारेको त्यहाँ तपाईँको चाहिँ हेर्नुहोस्, एमालेको चाहिँ त्यो एउटा विरासत बोकेको ठाउँ हो कि धरान भनेको। र यिनीहरूले पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि 49 सालको स्थानीय चुनावदेखि नै के भन्थ्यो भने धरानका जनतालाई काकाकुलबाट मुक्त बनाउँछौँ भनेको। धरानमा समस्या भनेको तपाईँको के हो त भन्दाखेरि पानीकै हो कि समस्या।
खानेपानी।
अब अन्य विकासका पनि तपाईँको कस्तो छ भनेदेखि कार्यक्रमहरू त अब त्यहाँ अलिकति फेरि कस्तो भने लाउरे सोसाइटीहरू पनि अब राम्रै चाहिँ तपाईँको उल्लेख्य चाहिँ मात्रामा चाहिँ बसोबास छ नि त। र विशेष गरी उहाँहरू चाहिँ विकसित राष्ट्रहरूमा चाहिँ पुगेर आउनुभयो, घुमेर आउनुभयो होइन। र उहाँहरूले चाहिँ नि यो यो तरिकाले बस्नुपर्छ भनेर चाहिँ नि त्यो अलिकति केही त्यो नलेज थियो कि उहाँहरूसँग, र त्यो व्यवस्थित पनि भइरहेको थियो। र सुरुमा चाहिँ तपाईँको चाहिँ नि ध्यानबहादुर राई र मनोज बेयाङ्गोले पनि चाहिँ केही प्रयास चाहिँ गरे हो, तर त्यसका बावजुद पनि तपाईँको चाहिँ नि खानेपानीको समस्या चाहिँ दिन दुई गुणा रात चौगुणा बढ्दै गयो, माग बढ्दै गयो, आपूर्ति चाहिँ तपाईँको भएन कि। त्यो चाहिँ तपाईँको चाहिँ उहिले पञ्चायतकालमै चाहिँ तपाईँको तयार गरेको चाहिँ जुन थियो खानेपानी, त्यसलाई चाहिँ त्यो क्षमता वृद्धि पनि गरिएन, त्यही चाहिँ बान्ने भयो। र तपाईँको चाहिँ धरानको विशेष गरी कस्तो हुन्थ्यो भनेदेखि म चाहिँ त्यो जनपदमा बसेको छु कि 2 वर्ष जति, त्यहाँ माथि पानीट्याङ्की माथि अनि त्यो ओह्रालो छ नि त ठाउँ, तपाईँको चाहिँ नि खानेपानी वितरण गर्दाखेरि चाहिँ जब त्यहाँ खुल्ला हुन्छ त धारा खुल्ला हुन्थ्यो, धरानको उत्तरी बेलका चाहिँ जनताहरूलाई चाहिँ पीडा कस्तो भने ओह्रालोमा सरर चाहिँ तल बग्ने, अनि तल चाहिँ तपाईँको चाहिँ बाँझोगरा साइड भयो, यता घोपा क्याम्प साइडतिर भयो नि, माथि चाहिँ तपाईँको चाहिँ नि आधी घन्टा म्याक्सिमम् आउने, आधी घन्टामा सुकिहाल्ने, किनभने त्यो बगेर जान्छ नि त पानी।
ए।
अनि तल चाहिँ तपाईँको 1-1.5 घन्टासम्म पानी आइरहने कि। अनि भनेपछि पछिल्लो समय चाहिँ धरानमा कस्तो भने उत्तरी बेलभन्दा दक्षिणी बेलमा चाहिँ तपाईँको चाहिँ बसाइसराईको क्रम पनि तीव्र भएको थियो। अब त्यस पछाडि चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसले एकपल्ट जित्यो है, त्यो चाहिँ पहिलोपल्ट कङ्ग्रेसले चाहिँ त्यहाँ मेयर जित्या हो। र उहाँको पनि कस्तो भयो भने बोली मात्रै भयो कि, प्रत्येक चाहिँ उम्मेदवारले प्रत्येक दलका चाहिँ तपाईँको चाहिँ नेताहरूले भन्ने भनेको चाहिँ तपाईँको धरानमा खानेपानी समस्याको समाधान गर्छौँ, गर्नु भएन। र जनता पनि आजित भए, किनभने जनता भनेको कस्तो भन्दाखेरि तपाईँ कुनै पनि तपाईँको चाहिँ नेताको कुनै पनि पार्टीको दास बन्नु हुँदैन भन्ने कुरा हो कि मेरो। र त्यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो भने हर्कले चाहिँ जुन गतिविधि गरिराखेका थिए, उनी पहिले पनि उठेको थियो बिचरा, 500 मत पनि क्रस भएन, तर पनि हार मानेनन् कि, हो नि।
दुईपटक उठेको थिएँ।
अनि अनवरत रूपमा चाहिँ गरे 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 गरिसकेपछि केही गर्ला कि त यो साम्पाङले भन्ने चाहिँ धरान नगरवासीको एउटा चाहिँ नि आशाको केन्द्रबिन्दु चाहिँ उनी भयो कि।
हजुर, यो छँदैछ सर। जुन आज मेयर जितिसके पछाडि, मेयर भइसके पछाडि उहाँले गर्नुभएको कामहरूलाई कसरी हेर्नुहुन्छ होइन? कतिले विरोध पनि गरिराखेका छन् उहाँले गरेको काम, जस्तै विभिन्न ठाउँमा गएर आफै फिल्डमा गएर खट्ने कामहरू गरिरहनु भएको छ। यसलाई चाहिँ सर कसरी विश्लेषण गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
यो चाहिँ कतिपयले भन्छन् मेयर भएर त्यसरी चाहिँ त्यो ठाउँमै गइरहनु पर्ने जरुरी थिएन होइन। जस्तो गाडी बेचेर रोलरका कुराहरू पनि आछन् होइन, त्यहाँ पनि विरोध गरेको मैले देखेँ। तर मैले पनि अघिल्लो अन्तर्वार्तामा हर्क साम्पाङजीलाई भनेको थिएँ, तपाईँलाई सेक्युरिटी थ्रेट पनि हुनसक्छ होइन, किनभने मान्छेलाई चाहिँ पुस्तौँदेखि चाहिँ लुटिया छन् नि त त्यहाँ कतिले होइन, राजनीतिक कर्मी त लुटाको रूपमा परिणत भएको छन् नि त। अनि उहाँले चाहिँ चुनाव जितिसकेपछि डाहा हुन्छ, ईर्ष्या हुन्छ कि, अनि तपाईँमाथि एउटा चाहिँ केही भौतिक आक्रमण पनि हुनसक्छ। त्यसो हुनाले सेक्युरिटी थ्रेटलाई पनि तपाईँले अलिकति चाहिँ आत्मसात गरेर त्यो त चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ करबाट आर्जित हो नि त त्यो गाडी उहाँले पाउने सुविधा त मेयरले पाउने हो कि।
हो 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 हो।
त्यसो हुनाले त्यो चाहिँ तपाईँले चाहिँ प्रयोग गर्नुहोला र सेक्युरिटीहरू पनि राख्नुहोला भनेर मैले उहाँलाई सल्लाह दिएको हो है। र अहिले उहाँको चाहिँ कस्तो चाहिँ फिल्डमै किन जानुभयो भन्ने कुरो तपाईँलाई म एउटा घटना सुनाउँछु। ठ्याक्कै त्यो चाहिँ साम्पाङजीले तपाईँको चाहिँ नि कहीँ कतै भेट्नु भएको थियो कि होइन, त्यो स्रोत त एउटा यो कस्तो छ भनेदेखि तपाईँको रेवती रमण खनाल जो दरबारका सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ नि अनुभूति र अभिव्यक्ति भन्ने चाहिँ पुस्तक लेख्नु भएको छ कि, त्यो पुस्तकको एउटा यो रोचक कथा छ। राजा महेन्द्रको चाहिँ तपाईँको चाहिँ पथलैयामा यो जुन पूर्व पश्चिम महेन्द्र राजमार्ग होइन, वीरगन्जसँग चाहिँ जोड्ने, त्यति बेला रेल पनि चल्थ्यो कि एक ताका, पछि चाहिँ नि बीपी कोइराला प्राइम मिनिस्टर भएपछि त्यो बन्द गरिदिएर अम्लेखगञ्जसम्मको बन्द गराइदियो हो नि त। गिरिजाले चाहिँ तपाईँको चाहिँ जनकपुर जयनगर बन्द गरे जस्तै गिरिजाले त यो रोपवे पनि बन्द गरायो नि त, मकवानपुर यो चाहिँ काठमाडौँको चाहिँ रोपवे अहिले हेर्नु त अस्ति 15 चाहिँ बाँकी छ। अनि साँझमा त्यो क्याम्प जुन हुन्थ्यो नि त, क्याम्पमा चाहिँ नि अब खानपिन त गर्नु पऱ्यो। राजा महेन्द्र फेरि चाहिँ तपाईँको लोक संस्कार संस्कृति जुन छ नि त्यो र साहित्यमा पनि अलिकति अभिरुचि राख्ने भएको हुनाले त्यहाँ त्यही किसिमका चाहिँ व्यक्तित्वहरूको चाहिँ आफ्ना प्रस्तुतिहरू पनि दिने, आफूले पनि दिने त्यो हुन्थ्यो। अनि पछि खाना खाँदाखेरि त माछाको पनि परिकार रहेछ कि, अनि माछा असाध्यै मिठा, अनि ओहो कति मिठा माछा भन्ने एउटा हुन्छ नि त।
ए
अनि त्यहाँ चाहिँ तपाईँको कस्तो भएर छ भनेदेखि सुत्ने बेलामा यसो चाहिँ राजाले चाहिँ नि सोचेछन् कि यस्तो माछा स्वादिला माछा त यो त चिसा पानी जुन ठाउँ हुन्छ नि त, तपाईँको चाहिँ नदीमा पनि चिसो पानी जुन हुन्छ त्यो चिसो पानीका माछाहरू चाहिँ विशेष स्वादिला हुँदो रहेछन् कि। अनि तपाईँको चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भनेदेखि होइन यो त पथलैया त गर्मी ठाउँ, कहाँबाट ल्यायो यिनीहरूले चाहिँ माछा, के हो यो भनेर चाहिँ त्यहाँ अब सोधीखोजी गर्नु पऱ्यो नि त कर्मचारीहरूलाई। अनि के हो यो माछा तिमीहरूले कहाँबाट ल्याएर खुवायो यो मलाई भन्दाखेरि त्यो परवानीपुर मत्स्य विकास केन्द्रका माछा हुन् महाराज भनेर चाहिँ नि कर्मचारीले भनेछन्।
भन्नुभयो।
अनि राजा महेन्द्रलाई अलिक कता कता खोल्दैन, परवानीपुर त गर्मी ठाउँ हो, गर्मी ठाउँको चाहिँ नि माछा त्यो मत्स्य विकास केन्द्रका चाहिँ माछा त यति स्वादिलो नहुनु पर्ने, के हो त यो भन्दा भन्दै चाहिँ तपाईँको बिहानै भालेको डाकमा चाहिँ बसेर त्यो एउटा जिप रहेछ, जिपमा चाहिँ सुइँ चाहिँ तपाईँको चाहिँ परवानीपुरमा अब आफै ड्राइभ गरेर चाहिँ गइसके पछाडि त्यहाँ ए यो जाल हान त भन्दा भुरा मात्रै छन् होइन, भुरा मात्रै छन्, छैन नि त अब माछा त, हिजो खाएको साइज र आजका भुरा त आकाश मिल्दैन।
नआउनु पर्ने। छैन, मिल्दैन।
नमिलिसकेपछि फर्काएर ए के गरे यार तिमीहरूले परवानीपुरका है माछा कतिजना छ कर्मचारी सबै स्वाहा। अब यहाँ सबै चाहिँ कागजपत्र मिलाउने गरी फिल्डमा काम नगर्ने, सबै चाहिँ जनताको पैसा हसुर्ने, डाकै डाकाहरूको चाहिँ बाहुल्य भएको छ नि त यो समाज त।
हो हो।
अब हर्कले पनि तपाईँको चाहिँ त्यो पानीको जुन छ फिल्डमा नगएपछि त के हुन्छ भने कतिपय कर्मचारी त अधिकांश काम चोर छन् नि त, कर्मचारी पनि कहाँ जनताका छन् र, कोही एमालेका कर्मचारी, कोही काङ्ग्रेसका कर्मचारी, कोही माओवादीका कर्मचारी, कोही चाहिँ राप्रपाका कर्मचारी, कोही जसपाका, कोही तसपाका, कोही थसपाका। यो भइसके पछाडि त बिचरा उनलाई पनि गाह्रो छ नि त, अनि आफै फिल्डमा जानु पर्यो। मेरो त बुझाइमा त्यो छ कि।
तर भन्दा पनि के छ भने सर, उहाँले कुनै पनि लगानी बिनाको जनश्रमदानबाट चाहिँ खोलाको पानी ल्याएर खुवाउँदै हुनुहुन्छ धरानलाई। अहिले कुनै पनि लगानी छैन, मात्र जनश्रमदान छ। न त्यहाँ कुनै खानेपानीको कर्मचारी खटेका छन्, न त नगरपालिकाको कर्मचारी खटेका छन्। एकजना मेयर खट्नु भएको छ अनि सबै धराने पब्लिक गएर चाहिँ आज करिब करिब महिना दिन हुन लाग्यो। हरेक दिन उहाँ जनश्रमदान गरेर धरान त्यो खोलाको पानी ल्याएर अब खुवाउने करिब करिब अन्तिम चरणमा छ सर।
हजुर हो, मैले के भनिरहेको छु भनेदेखि गर्दाखेरि त आखिर सम्भव त हुँदो रहेछ नि त। एउटा चाहिँ तपाईँको चाहिँ साम्पाङले गर्दा हुँदो रहेछ भने मुलुकभरिका जनप्रतिनिधि कति छन्? शिक्षा लिनु पर्दैन। त्यसो भए हुनाले कामचोरहरूको चाहिँ यो व्यवस्थामा बिगबिगी छ अलिकति चाहिँ धर्म।
तर सर नि यति गर्दा पनि त्यहाँ कसैले कस्तो कमेन्ट गरेका छन् भन्दाखेरि जनश्रमदानबाट विकास गर्ने होइन, सरकारको पैसाबाट, सरकारको बजेटबाट चाहिँ विकास गर्ने हो र मेयर भइसकेपछि आफू फिल्डमा खटिने होइन, हाकिम भएर बस्ने हो, रेड कार्पेटमा हिँड्ने हो, प्रिके सलामी खाने हो, मर्सिडिजमा चढ्ने हो, अरूलाई काम लगाउने हो, नीति नियम बनाउने हो, फिल्डमा खट्ने होइन र सरकारी बजेटबाट विकास गर्नुपर्छ भनेर चाहिँ भनेका छन्।
यहाँ सुन्नु न, अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
किन भनियो होला सर यसरी?
अब यो चाहिँ तपाईँको कस्तो छ भनेदेखि मैले चाहिँ नि दुई तिनवटा उदाहरण दिन्छु तपाईँहरूलाई। अब राजा महेन्द्रको अघि मैले चाहिँ नि तपाईँलाई उदाहरण दिएँ होइन, कहाँ के भयो अलिकति चित्त बुझेन भने त राजा महेन्द्र पनि तपाईँको चाहिँ नि ठाउँमा गएर हेरिहाल्ने है। ठगी खान्छन् नि यहाँ त, कामचोरहरूको कमी थिएन त्यो बेला पनि, अहिले त झन् बढिया छ। तपाईँको चाहिँ मलेसिया ढुङ्गे युगबाट आधुनिक मलेसिया बनाउने चाहिँ जस कसलाई जान्छ भन्दाखेरि तपाईँको चाहिँ मोहम्मद महाथिरलाई जान्छ। अनि त्यहाँनिर कस्तो छ भन्दाखेरि हेर्ने नि त कहाँ के चाहिँ भएन, चित्त बुझेन भन्दाखेरि टक्क हेलिकप्टर स्टार्ट गर्ने, स्पोर्टमा गइहाल्ने, अनि सम्बन्धित विभागका चाहिँ मन्त्री र कर्मचारीलाई चाहिँ दण्ड दिइहाल्ने, काम भएको छैन भनेदेखि। अब त्यसै गरी चाहिँ तपाईँको अहिले तपाईँको भारतको चाहिँ बिहार जुन छ नि, हिजोको लालु युग पनि तपाईँको करिब करिब चाहिँ नि तपाईँको ढुङ्गे युगै हो कि। नीतिश कुमार आएपछि केही कायापलट गरेका छन्, उनले पनि केही योजनाहरू चाहिँ नि अब चित्त बुझेन आदि इत्यादि भयो भनेदेखि त स्पोर्टमा जाने हो कि। अनि राम्रो काम भएको छ भने कर्मचारीलाई त होइन स्याबासी दिने, पुरस्कार दिने, र काम गरेको छैन यो काम चोर हुन्छन् नि त्यस्तो चाहिँ एक्सन दिने।
स्याबासी दिने, तत्काल एक्सन लिने।
र त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि मेरै आफन्त छन् सिक्किममा गान्तोकमा होइन, र सिक्किमको वरपर दायाँ बायाँ ठाउँमा। अहिले तपाईँको चाहिँ नि पवन चामलिङ जति बेला चाहिँ तपाईँको चाहिँ 25 वर्षसम्म त्यहाँको मुख्यमन्त्री भयो नि, 26औँ वर्षसम्म आइपुग्दाखेरि अहिले सिक्किममा तपाईँको चाहिँ खानै पाइन भन्ने जनता भेट्नै मुस्किल छ कि।
मुस्किल छ,
किनभने बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थाबाट बिहान बेलुका कति खान्छस् खा भन्ने अवस्थाको चाहिँ सिर्जना चाहिँ के भयो त पवन चामलिङको चाहिँ नि एउटा स्टेटै तपाईँको चाहिँ अर्ग्यानिक बनाइदिएका छन्।
गरिदिनु भयो।
त्यहाँबाट हेर्नु त स्वास्थ्य हो, लिक्वान यू र त तपाईँको चाहिँ मोहम्मद महाथिरको चाहिँ युग समकालीन हो कि।
सिङ्गापुर हेर्नुहोस् लिकन युको।
यता दक्षिण कोरियाको पार्क होचिङ भनिन्छ होइन, उनको पनि योगदान चाहिँ तपाईँको चाहिँ राम्रो हो नि त। तर सबै चाहिँ तपाईँको चाहिँ नेताहरू कस्तो हुँदो रहेछ भनेदेखि यही गरौँ भन्ने चाहिँ एउटा होइन जोस जाँगर र सामर्थ्य भएका हुन्छन् भने कतिपय चाहिँ कामचोर हुँदो रहेछन्। जस्तो श्रीलङ्कालाई लिन सकिन्छ, श्रीलङ्काले चाहिँ तपाईँको चाहिँ 3 दशकभन्दा बढी लामो चाहिँ त्यो जुन तमिल लफडा थियो त्यो न विशेष गरी त्यो पश्चिमा जगतले नि त्यो लिट्टे जन्माएको थियो कि, त्यसलाई चाहिँ चिनको सहयोगमा निमित्त त पारियो। त्यहाँबाट अलिकति लोकप्रियता हासिल चाहिँ भयो यिनीहरूको होइन, राजापक्षीहरूको चाहिँ। तपाईँको अहिले चाहिँ के भयो त भन्दाखेरि चिनसँग ऋणले चिनले चाहिँ महँगोमा ब्याज भनेर चाहिँ नि श्रीलंका डुबायो भनेर चाहिँ चिनका विरुद्ध अफवाह फैलाउने काम एकातिर भइरहेको छ भने अर्कोतिर जम्मा जम्मी चाहिँ त्यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि 6%मा चाहिँ दिया हो नि त चिनले त। अब अहिले चाहिँ कुरो के आइरहेको छ भन्दाखेरि तपाईँको चाहिँ नि 5 खर्ब 31 अर्ब डलर राजापक्षका परिवारले मात्रै चाहिँ तपाईँ देशको चाहिँ ढिकुटीमा राख्नुपर्ने पैसा तपाईँको विदेशमा थन्क्याएका रहेछन्। र अहिले चाहिँ आक्रोशित जनताले जुन तपाईँको चाहिँ राष्ट्रपतिको घरलाई नियन्त्रणमा लिए नि त, अब भाग्दाखेरि पनि ब्रिफकेस लिएरै भागेका छन् होइन। भनेपछि त्यहाँ त चाहिँ तपाईँको खानेकुराहरू पनि खाएछन् प्रदर्शनकारीहरूले, स्विमिङ पुल आदि इत्यादि, त्यहाँ पैसा पनि निकै भेटियो। भनिसके पछाडि यस्ता मान्छेहरू चाहिँ देश र जनताका निमित्त हुँदैनन् कि।
भनेपछि तपाईँको भनेको आशय चाहिँ भोलि नेपाल पनि कतै श्रीलङ्काको जस्तो हालत नआओस् भन्नु खोज्नुभएको।
अब यहाँ सुन्नु न, आफ्नो सुन्नु, आफ्नो र चाहिँ तपाईँको चाहिँ अर्काको पढाइ भनेको यो हुन्छ कि। जस्तो अशरफ घानीले तपाईँको चाहिँ के भयो त भन्दाखेरि अफगानबाट भाग्दाखेरि हेर्नुहोस् ब्रिफकेसै बोकेर भागेका छन् होइन। तपाईँको चाहिँ यहाँ रामकुमारी झाँक्रीले मन्त्री चाहिँ छान्नु पर्दाखेरि डाको छोडेर रोकेका छन्, यहाँ देखेका छौँ नि त हामीले। तर हेर्नुहोस् त नेपालको राजा राज संस्थाका विरुद्ध चाहिँ विष वमन गर्ने चाहिँ अपराधीहरूको चाहिँ अवस्था के हुँदो रहेछ, देशै छाडेर भाग्दा छन्। भनेपछि राजा त तपाईँको चाहिँ ज्ञानेन्द्र हेर्नुहोस् त्यत्रो चाहिँ तपाईँको कृत्रिम चाहिँ होइन आन्दोलन गराइयो र चाहिँ जनतालाई होइन डर धाप धम्कीका चाहिँ भरमा चाहिँ सडकमा ल्याएर चाहिँ होइन उफार्न लाग्यो नि त। परिणाम के भयो त भन्दाखेरि राजाले चाहिँ नि अहिले मैले चाहिँ छोड्दाखेरि मेरो देश र मेरो देशका जनताहरूको चाहिँ होइन जीवन सुरक्षित रहन्छ भने मैले छाड्नुपर्छ भनेर चाहिँ नि हाँसी हाँसी चाहिँ नि होइन दरबार छोडेको त तपाईँ हामीले चाहिँ झलझली सम्झेका छौँ नि अहिले। ल कुन चाहिँ नेताले चाहिँ गर्दो रहेछ त त्यस्तो चाहिँ त्याग, ल भन्नुहोस् त। हो यही फरक छ तपाईँको एउटा राजा र एउटा चाहिँ दलालमा। त्यसो भए हुनाले छोडेका छन् राजाले पनि तपाईँको चाहिँ इरानमा मोहम्मद रेजा पहलवीले चाहिँ तपाईँ अमेरिकाको लैलैमा लागेर हजुर होइन हर्कलाई मैले ती जोड्न खोज्दै थिएँ कि हर्कले अब चाहिँ तपाईँको चाहिँ श्रमदान यो कस्तो हुन्छ भने नि सर
मेन विषयवस्तुतिर आउँछ सर, अर्को सम्पर्कै कुरा गरिरहेको छ। भनेपछि तपाईँले सिङ्गापुरको ली क्वान युसँग हर्क साम्पाङलाई तुलना गर्नु खोज्नुभयो यहाँले।
सुन्नु न, होइन मैले तपाईँलाई होइन मैले होइन सुन्नु सुन्नु, हर्क साम्पाङको चाहिँ पद र चाहिँ तपाईँको मोहम्मद महाथिर होइन लिक्वान यो उहाँहरूको चाहिँ पद चाहिँ फेरि फरक भयो नि त।
ली क्वान you. आहा।
तर एउटा कुरो के हो भने जस्तो जनताको श्रमदान भनिसके पछाडि के हुन्छ त भन्दा भोलि सामान्य टुटो फुटो भने हाम्रो चाहिँ कस्तो छ भने संस्कार नेपालीहरूको प्रायःको अलिकति पाल पारेको छ भने फेरि ती ठेडी खाँदैन भङ पारिदिने कि। तर श्रमदान भनिसके पछाडि त माया हुन्छ नि त, तपाईँको पनि श्रम हुन्छ, मेरो पनि श्रम हुन्छ, सबैको चाहिँ श्रम भएपछि ओहो पाल पारेछ ए टेप्लेले टालिन्छ, भत्काइँदैन, माया हुन्छ, ममता हुन्छ। आफ्नो चाहिँ तपाईँको चाहिँ हो नि त होइन, आफ्नो तपाईँको चाहिँ परिश्रम गएको छ, त्यहाँ श्रम गएको छ, पसिना बगेको छ, माया हुन्छ।
माया हुन्छ। तर सर मैले जोड्नु खोजेको कुरा चाहिँ के छ भने सर नि,
र अर्को कुरो जहाँसम्म साम्पाङलाई चाहिँ रातो कार्पेटमा हिँड्ने, कुर्सीमा बस्ने, नीति नियम बनाउने भन्ने कुराको चाहिँ चर्को विरोध गर्ने यिनीहरू कोही न कोही तपाईँको कुनै न कुनै पार्टीका नेताका झोले हुन्। यिनीहरूले आँखा चाहिँ तपाईँको खोल्न जरुरी छ। किन भन्दाखेरि हो कुर्सीमा पनि बस्नुपर्छ, नीति नियम पनि बनाउनै पर्छ होइन, तपाईँको नीति नियम पनि बनाउनै पर्छ नि त। तपाईँको चाहिँ नीति नियम बनाएर के गर्ने? हर्क साम्पाङले त्यहाँनिर चाहिँ अब अहिले आएर छ नि त्यो एकजना माओवादीका चाहिँ नेता थियो नि कालीबहादुर खाम, यहाँ यासा गुम्बा लुटेर चाहिँ फरार, अब उनको शालिग बनाउनतिर त लागेको छैन नि त हर्क साम्पाङ।
अह
यो कुरो किन बुझिरहेका छैनन् मान्छेले?
अह
अब बालनले चाहिँ के गर्यो भने बजेटमै उल्लेख गरेर चाहिँ तपाईँको चाहिँ के बुद्ध अरे, अब उनको चाहिँ शालिग चाहिँ गरेर ऊ पनि र्यापे यो पनि र्यापे, यी दुइटै र्यापे होइन त।
यमबुद्धको दुइटै ट्यापे। अह
तपाईँको चाहिँ नि ल त तपाईँको कवि शिरोमणि लेखनाथ पौडेलको चाहिँ राखौँ त शालिग
अह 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 छैन।
छ त्यो, अनि के गरे यो?
अह
ल हेर्नुहोस् त। भनिसकेपछि हर्क साम्पाङलाई काम गर्न दिउँ, उनी चाहिँ कुर्सीमा पनि बस्छन्, नीति नियम पनि बनाउँछन्। र त्यो चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ के हुन्छ भन्दाखेरि आफूले ल्याएको योजनामा त्यो जनताको पैसा जोगाउँ भन्ने हिसाबले चाहिँ श्रमदानमा चाहिँ जनता निकाल्न सक्नु पनि त त्यो एउटा चाहिँ गौरवको कुरा हो नि।
आहा
कुनै पनि तपाईँको नेताका पछाडि अहिले जनता छैनन्, एउटा साम्पाङको पछाडि चाहिँ जनता त्यो पनि श्रमदान गर्न चाहिँ होइन तपाईँको चाहिँ उत्साहित छन् भनेदेखि त यो त सकारात्मक कुरो भयो नि त। डाहा गरेर हुन्छ, जनताले भोट हालेको मान्छे हो नि।
आहा
ल भन्नुहोस् त। त्यही भएर राम्रो कामलाई समर्थन गरौँ, नराम्रो कामलाई चाहिँ तपाईँको चाहिँ विरोध गरौँ। त्यही भएर भनिन्छ नि देखा सिकी गरी खा, आरिसै मरिजाऊ। अहिले साम्पाङको विरोध गर्ने र भोलिको दिन वडा अध्यक्ष पनि पत्ता साफ हुन्छन्, हेर्दै जानु न।
भोलिको दिनमा।
त्यस्तो पनि गर्ने हो, काम गर्दैछ त बाबा। एकैचोटि चाहिँ अहिलेसम्म चाहिँ के गर्यौ तिमीहरूले? ल भन्नु त, हिसाब खोजौँ नि त। ल 49 सालदेखि चाहिँ कसले जितेको चाहिँ धरानमा चुनाव, कसले चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ होइन यसरी चाहिँ एकत्रित गरेर ल के के चाहिँ गर्यौ त?
आहा के के चाहिँ परिवर्तन भयो त? आहा
अनि साम्पाङले गर्दैछ त किन आरिस गर्छौ? ल भन्नुहोस् त। अब तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँका चाहिँ गरिब गुरुवाहरूको चाहिँ उठीबास लगाइदिए होइन बालेनले, मकै बोल्न पाइँदैन यहाँ त्यहाँ आदि इत्यादि। तपाईँको गल्ली गल्लीमा बिचरा चाहिँ मकै छोडाउँदै खाँदै हिँडिरहेको छ त्यो साम्पाङ। हर्क साम्पाङको कुरो गरिरहेको छु मैले, तर फोहोर चाहिँ नगर्दै आऊ है, व्यवस्थित तरिकाले भनिरहेको छ, गरी खाऊ।
हो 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 आहा गर गरी खाऊ।
ए बाबा दुई छाक खानाको लागि चाहिँ कोही चाहिँ आउँछ भनेदेखि र तपाईँको यातायातलाई डिस्टर्ब हुँदैन, तपाईँको पैदल यात्रुलाई डिस्टर्ब हुँदैन, फोहोर पनि व्यवस्थित तरिकाले गर्छ र कसैले चाहिँ अब ठाउँै पाउँदैन, को साँच्चै नै पीडित छ भनेदेखि उसले त गरी खान पाउनु पर्यो होला नि त।
हो, पक्कै पनि सर। हर्क साम्पाङ भनेको हिजोको दिनमा आन्दोलन गरेर टाउको फुटाएर जेल निल्साएर आएको हो। तर यति हुँदाहुँदै पनि आज के भन्छन् भन्दाखेरि सस्तो लोकप्रियताको लागि उनी गरिरहेका छन्, एउटा राजनीतिक स्टन्ट गरिरहेका छन्। फिल्डमा खट्नु, भिरमा जानु, पाइप तान्नु, ढुङ्गा बोक्नु, बेल्चा समात्नु, यिनीहरू चाहिँ सस्तो लोकप्रियता अरे। गाडी नचढ्नु सस्तो लोकप्रियता अरे। एउटा घरको एउटा पुरानो मोटरसाइकलमा चढेर जनताको सेवा गरिरहँदा पनि सस्तो स्टन्ट भनेर चाहिँ कुरा काटिरहेछन्।
होइन यो त तपाईँको चाहिँ नै मैले अघि नै भने नि त, देखासेकी गरेका आरिसे मरिजा। होइन उसले अब चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि दुःख उसले बुझिया छ कि धरान नगरवासीको, अनि त्यो अनुसार चाहिँ अब जनताको हालत त्यो छ भने म पनि यही हिसाबले हिँड्छु। र जनताले चाहिँ तिरेको चाहिँ करबाट म सेवा सुविधा लिन्न भन्न पाउनु कि नपाउने होइन?
उहाँले त भन्नुभएको छ नि त, म गाडीमा हिँडेँ भने सडकको खाल्टो देख्दिनँ, तर म मोटरसाइकलमा हिँडेँ भने यहाँको सडकको खाल्टोहरू देख्छु।
यो त सुरुमै भने हो नि त, सुरुमै होइन भने हो होइन, हर्कजीले त्यो मैले पनि सुने हो, म हेरिरहन्छु के के हुँदैछ कसो कसो हुँदैछ होइन। अब त्यसो भए हुनाले त्यसरी चाहिँ नि यो अरिङ्गाल चाहिँ नि खन्ने जस्तो खनिनु हुँदैन। काम गर्छु भन्ने मान्छेलाई काम गर्ने वातावरणको चाहिँ तपाईँको चाहिँ होइन यो माहौल चाहिँ नि धरान नगरवासीले गरिदिनुपर्छ।
तर आज अधिकांश जुन
र त्यो विरोध गर्नेहरू चाहिँ नि एउटा भनाइ छ नि, हात्ती चले सहर कुत्ता भुके हजार भन्ने एउटा छ नि, भुक्तै गर्छन्, वास्ता गर्ने होइन कि
तर कतिपय जनप्रतिनिधिहरूले आज नगरसभाको बजेट पारित हुन पनि दिएको छैन, धेरै विरोध गरेका छन्। उहाँले भन्नुभएको छ के म स्वतन्त्रको एकजना छु भनेर मलाई हेपेको हो भनेर चाहिँ त्यो डायलग पनि भन्नुभएको थियो होइन।
होइन। यहाँ सुन्नु न, यहाँ सुन्नु
किन बजेट पास गर्न दिँदैन होला ती जनप्रतिनिधिहरूले चाहिँ?
होइन, यस्तो छ नि त, पाएनन् होला नि त हौ।
ए
पहिलेदेखि त चुसिरहने बानी, अब हर्कले चाहिँ लौरो लाउने भइसके पछाडि त कसरी पास हुन दिने?
ए भने चुनाव खर्च नउठ्ने भयो भनेर फर्क
चुनावमा सानो खर्च हुन्छ त भने हिजै सुन्नु भएन तपाईँको अग्नि सापकोटा सभामुख भनाउँदाको कुरो। यहाँ खोला पैसाको त खोलै बग्छ अरे, अनि अब त्यो हर्कले दिँदैन, अन्त नदिएपछि त अनि यस्तै यस्तोमा अड्क्याउने हो नि त,
खोला भएको छ चुनावमा दिँदैन। हामीलाई भाग चाहियो भनेर अड्काउने।
भाग चाहियो।
तर कतिपय त के अरे सर्दु खोलाको गिटी बालुवा निकालेर बेच्नुपर्छ पनि तर हर्कले रोकिराखेको छ।
यस्तो छ सुन्नु, यो होइन यहाँ त यस्तो भयो नि त, तपाईँको के छ भन्दाखेरि त्यो चाहिँ सर्दु खोलाको तपाईँले सीमा आवास, ल नाम ठ्याक्कै मैले सम्झेँ, सीमा आवास भन्ने टापुका स्वरहरू भन्ने चाहिँ त्यो कथा सङ्ग्रह जस्तो छ कि, त्यो हेर्नु होला। त्यो धरानको बारेमा चाहिँ त्यो सर्दु खोलामा होइन बिचरा चाहिँ तपाईँको चाहिँ नि नानी यसरी काखमा होइन लिएर यसो दुध चुसाइरहेको छ, यसरी समातेर गिटी ड्याङ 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 कुटिरहेको छ होइन। एउटा विकराल अवस्था छ जनताको। त्यो टापुका स्वरहरू खोजी खोजी पढ्नु होला है, त्यो बडा राम्रो साहित्यको एउटा राम्रो चाहिँ नमुना प्रस्तुत गर्नुभएको छ उहाँले है। अब त्यसो भए हुनाले चाहिँ त्यहाँको एउटा पीडा मैले पनि देखेको छु कि भन्छ जनताको चाहिँ नि अब तपाईँको चाहिँ के छ त भन्दाखेरि जीवन स्तर चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको भासिँदै गएको छ नि, हो सर्दु खोला पनि त्यसरी नै भासिँदै गएको छ।
गिटी बालुवा दोहन गरेर
अब तपाईँको चाहिँ प्रकृतिसँग पनि जति लिनुपर्ने हो नि त्यति मात्रै लिने हो, त्योभन्दा बढी भयो भने के हुन्छ त भन्दाखेरि प्रकृतिले पनि तपाईँ हामीसँग लिन्छ कि
लिने हो, लिन्छ। त्यहाँ भएका पानीका स्रोतहरू भाँसिएर जान्छ, भूक्षय हुन्छ।
सबै चाहिँ त। अहिले हेर्नु तपाईँको चुरे बेल त्यहाँ धरानको मात्रै समस्या होइन यो त, फेरि तपाईँको चाहिँ सिङ्गो चाहिँ तपाईँको यो जुन चुरे बेल छ नि, चुरे संरक्षण भनेर चाहिँ कति पैसा चाहिँ यिनीहरूले खर्च गरे, त्योभन्दा बढी चाहिँ तपाईँको चुरे दोहन भएर अहिले चाहिँ तपाईँको तराईका अधिकांश जिल्लाहरूमा हिजो अस्तिसम्म चाहिँ 4-5 फिट होइन त्यो यसरी चाहिँ पाइप गाड्दाखेरि चाहिँ त्यो अब तपाईँको ट्युबवेलबाट पानी आउँथ्यो, अहिले तपाईँको 32 फिट खन्दाखेरि पनि चाहिँ पानी भेटिरहेको छैन। भने तराई तपाईँको सिङ्गो मरुभूमिकरणतर्फ उन्मुख भइरहेको छ। यो कहाँबाट यस्तो भइरहेको छ, कसले यो गर्न लागिरहेको छ भन्दाखेरि जसले यो व्यवस्था ल्याइदियो र नेपाली जनतालाई तपाईँको चाहिँ खाद्यान्न, तराई त तपाईँ खाद्यान्नको भण्डार हो नि त, खाद्यान्नबाट पनि हामीलाई चाहिँ तपाईँको चाहिँ के गर्नु भने विमुख गराउनको लागि यो चाहिँ सबै चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ भइरहेको हो। र तपाईँको धरानमा चाहिँ अहिले
भनेपछि यहाँको भनेको आशय चाहिँ त्यहाँ पनि गिटी बालुवा दोहन गरियो निकालियो भने त्यहाँको पानीको स्रोत भाँसिएर भोलि मरुभूमिकरण हुने सम्भावना, जसरी आज 32 फिट गहिरो खाडल खन्दा पनि पानी भेटिएन तराईमा, त्यसरी नै भोलि 32 र 64 फिट खन्दा पनि नभेटिने, यसरी नै एवं रीतिले गिटी बालुवा निकाल्दै जाने हो भने भनेको
हजुर अनि मरुभूमिकरणतर्फ उन्मुख भइसके पछाडि त तपाईँको पानी भेटिँदैन, पानी नभएपछि सिँचाइ हुँदैन, सिँचाइ नभएपछि अन्न फल्दैन, अन्न नफलेपछि के खाने तपाईँ हामीले?
सिधै हुँदैन।
अनि यिनै चाहिँ तपाईँको दलालका चाहिँ खोक्रा भाषण चाहिँ हामीले खाएर होइन बाँच्छ ज्यान, प्राण बाँच्छ।
सबै मरुभूमि।
यहाँ त तपाईँको मानव जातिको मात्रै अस्तित्वको कुरा रहेन कि, यहाँ त चाहिँ जलचल थलचल चाहिँ पशु पन्छी यो साझा हुन्छ पृथ्वी भने त यी सबैको चाहिँ तपाईँको चाहिँ बाँच्न पाउने अधिकार चाहिँ जुन छ त्यहाँबाट पनि वञ्चित गराउनका लागि यो प्रपञ्च गरिएको छ। र त्यसैले यो चाहिँ देशमा यो गणतन्त्र नामको चाहिँ तपाईँको चाहिँ एउटा धन्धुकारी व्यवस्था होइन, नेपाल विरोधी चाहिँ गतिविधिमा संलग्न हुने शक्तिले थोपारेको हो र त्यसलाई मलजल गर्ने काममा जो जो संलग्न छन् यी सबै चाहिँ तपाईँको चाहिँ हाम्रा दुश्मन हुन्, यो राष्ट्रका दुश्मन हुन्।
तर कतिपयले आज स्वतन्त्र उम्मेदवारले यसरी राम्रो काम गरिरहँदाखेरि कुनै पनि राजनीतिक दलको अस्तित्व सकिने खतरा भयो, भोलि राजनीतिक दलले भोट माग्न जाँदाखेरि लज्जास्पद हुने भयो, लाज हुने भयो, शर्म हुने भयो भनेर चाहिँ एउटा हर्क साम्पाङलाई तान्ने अङ्कुश बनाइरहेको पनि भन्छन्। किनभने भोलिको त सबै स्वतन्त्र जाने भए, राजनीतिक दलतिर विश्वास रहेन, अविश्वास सिर्जना भइसके पछाडि भोट पाएन, भोट नपाएपछि सरकारमा जान पाएन, यो हिसाबले पनि
सरकारमा नगइसके पछाडि चाहिँ तपाईँको चाहिँ नि लुट्न पाएन होइन।
लुट्न पाएन।
अनि त्यही कुरो चाहिँ तपाईँको चाहिँ राजनीति भनेको चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ पेसा होइन, यो चाहिँ तपाईँको चाहिँ होइन यो शुद्ध चाहिँ एउटा यो समाजको सेवा हो भन्ने कुरो चाहिँ जुन छ नि त, त्यही कुरो चाहिँ बोले होइन नि त। पवन चामलिङले पनि सिक्किममा व्यापार पैसा कमाउनु त व्यापार व्यवसाय गर्ने हो, ट्रान्सपोर्टेसनको लागि के के गरेर उद्योग होइन। अब यहाँ तपाईँको चाहिँ नि अहिले चाहिँ तपाईँको सीमित चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूको चाहिँ ग्रिपमा चाहिँ तपाईँको चाहिँ हाम्रो राष्ट्रको चाहिँ सम्पत्ति चाहिँ छ। अब हेर्नुहोस् है, भनेपछि तपाईँ हामी चाहिँ अनि अझै यिनीहरूका पछि लाग्ने भने अनि त्यो कुरो चाहिँ रोक्नुपर्छ, प्रकृतिको दोहन गर्नु हुँदैन भन्ने हर्क साम्पाङ चाहिँ कुन हिसाबले बेठिक र तपाईँको सिङ्गो राष्ट्रलाई नै तपाईँको चाहिँ रसातलमा पुर्याउन लागि परेका चाहिँ दलालहरू चाहिँ कुन हिसाबले ठिक गरे त? त्यो त चाहिँ जनताले पनि त भनिदिनु पऱ्यो होला नि त, जनताले पनि बुझिदिनु पऱ्यो होला नि त, कि त्यो चाहिँ नबुझ्ने?
भनेपछि तपाईँको विचारमा खाना नपाएर, भाग बन्न नपाएर यिनीहरूले विरोध गरेका हुन्, यिनीहरू रिसाएका हुन्, हर्क साम्पाङसँग असन्तुष्ट हुन्, असन्तुष्टि हुन् भनेर चाहिँ यहाँहरूले भन्नुभएको सही?
तपाईँको चाहिँ नि कस्तो छ भन्दाखेरि यहाँ यो कुरो धरानमा मात्रै होइन कि मैले भनिरहेको छु तपाईँलाई, यो सबै ठाउँ त्यो सेटिङमा जान्छ।
सबै
जस्तो तपाईँको ढुङ्गा गिटी बालुवाको कुरो आयो नि, यहाँ अहिले चाहिँ नि विक्रम सम्वत 1968मा नेपालमा पहिलोपल्ट चाहिँ तपाईँको फर्मिङबाट चाहिँ चन्द्र शमशेरले चाहिँ बिजुली निकाले, जसलाई चन्द्र ज्योति पनि भनिन्छ सर। हेर्नुहोस्, अब त्यति बेला जापानमा पनि सायद जापानमा थियो, पछि चाहिँ यता धुलीखेलमा पनि होइन, त्यहाँ हामीले बत्ती बाल्यौँ। त्यति बेला जति बेला चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ बिजुली बल्थ्यो नि, त्यति बेला भुटानी जनताले चाहिँ बिजुलीको ब पनि देखाएको थिएनन् होइन। मैले विक्रम सम्वत 1968 भनेको छु, अहिले 2068, 100 वर्ष त्यसै गयो। अनि 68देखि हेर्नुहोस् त अहिले 11 वर्ष क्रस भइसक्यो। अनि यहाँ चाहिँ शतवार्षिकी मनाउँदाखेरि यिनीहरू चाहिँ बिजुली बालेर मनाएनन् अपराधीहरूले, तपाईँको चाहिँ मैनबत्ती बालेर चाहिँ तपाईँ शतवार्षिकी बनाए। जति बेला हामीले चाहिँ तपाईँको चाहिँ विद्युतमा त्यो चाहिँ फड्को मार्न सक्नु पर्थ्यो, त्यो भुटानले चाहिँ त्योभन्दा बढी चाहिँ अहिले के गरेको छ भन्दाखेरि उसले चाहिँ उत्पादन गर्छ र निर्यात पनि गर्छ।
फड्को मारिसक्यो।
जतिको चाहिँ तपाईँको विद्युत निर्यात गर्छ नि भुटानले, त्योभन्दा धेरै चाहिँ उसले के गर्छ भन्दाखेरि ढुङ्गा गिटी बालुवा यो चाहिँ तपाईँको बिक्री गरेर उसले बिजुलीबाट भन्दा धेरै पैसा कमाएको छ। र अहिले नेपालमा के भएको छ भन्नुहुन्छ भने सीमित चाहिँ माफियाहरू छन् होइन, उनीहरूकै चाहिँ तपाईँको चाहिँ क्रसर, उनीहरूकै चाहिँ खोला, उनीहरूकै चाहिँ नदी, उनीहरूकै चाहिँ साम्राज्य सबै चाहिँ यत्र तत्र सर्वत्र। अनि यो पनि निर्यात भइरहेको छ हेर्नुहोस्, सेटिङमै निर्यात हुन्छ यो। र चाहिँ राष्ट्र चाहिँ तपाईँको कङ्गाल हुँदै जाने र सीमित माफियाहरू मात्रै तपाईँको चाहिँ के हुने भन्दाखेरि तपाईँको चाहिँ मोटाउने, मालामाल हुने, यो चाहिँ अवस्थाको पनि तपाईँको चाहिँ अन्त्य गर्नका निम्ति यो व्यवस्था चाहिँ अन्त्य गर्नुपर्छ नेपाली जनताले।
मोटाउने
यो यो यो
भनेपछि हर्क साम्पाङले यही गर्न चाहेको
उसले हर्कजीले गर्न खोजेकै यही हो र माफियाहरू उनका पछाडि लागे
यही हो। हजुर हजुर, कतिपयले भन्छन् हर्क साम्पाङ नमुना मेयर बने, एउटा उदाहरणीय मेयर बने पनि भन्ने गरेको छ। तपाईँ सहमत हुनुहुन्छ कि के यस्तो?
होइन। यस्तो छ, अब गर्दैछन् उनले होइन, हामीले पनि उनलाई हौसला दिनुपर्छ, खुट्टा तान्नु हुँदैन है। त्यसो भए हुनाले अब पहिलो चाहिँ के छ भन्दाखेरि धरानमा अघि पनि मैले यहाँलाई निवेदन गरेँ, खानेपानीको समस्या हो कि। अब यो खानेपानीको समस्या समाधान भयो भने त्यो चाहिँ जुन त्यहाँ पानीका व्यापारीहरू छन् नि, उनीहरूको पनि त तपाईँको आम्दानी त सुक्ने भयो नि त। भनेपछि पानी भन्ने कुरो चाहिँ नि यो चाहिँ हाम्रो त हेर्नुहोस् हिम्मत खण्ड पऱ्यो यो देश होइन, ऋषिमुनिहरूले तप गरेको देश, पानी बेचेर चाहिँ नि पैसा कमाउने नै होइन नि त, पानी त निःशुल्क चाहिँ तपाईँको चाहिँ खुवाउने हो नि त। तपाईँको चाहिँ हेर्नुहोस् विश्वमा चाहिँ नि यो 3 भाग पानी 1 भाग जमिन छ नि त। त्यस्तै विश्वमा चाहिँ त्यत्रो पानी हुँदाखेरि पिउन योग्य पानी भनेको तपाईँको चाहिँ कति भन्दा 3% मात्रै पानी पिउन योग्य छ संसारमा। त्यसको पनि तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ नि 0.3% चाहिँ छ नि त्यो पानी नेपालमा छ। र अझ चाहिँ तपाईँका नेपालका कतिपय चाहिँ हिमाली जिल्लाहरूमा होइन, अझ पहाडी जिल्लामा पनि जस्तो केपी शर्मा ओलीले कति 18 करोडको पानी चाहिँ आयात गरेर चाहिँ पिए भन्छन् नि, त्योभन्दा चाहिँ उच्च कोटिका पानी हामीसँग छन्। र त्यो पानी हामीले अहिले चाहिँ तपाईँको साउदीमा, कतारमा, यही जस्ता चाहिँ राष्ट्रहरूमा चाहिँ हामीले निर्यात गर्ने भने 1 लिटर पानी बराबर हामीलाई 10 लिटर पेट्रोल दिन्छन्। हामी त त्यति सम्पन्नशाली पो छौँ त।
ओहो,
तर यसलाई व्यवस्थापन गर्ने चाहिँ तपाईँको के हो त भन्दाखेरि अभिभावक राष्ट्रमा चाहिँ भएन होइन। त्यसैले गर्दाखेरि तपाईँ हामीले दुःख पाएको चाहिँ खास कारण त्यो हो
त्यो हजुर। हामी करिब करिब अन्त्यतिरमा आउँदैछौँ अहिले। अब ती विरोध गर्नेहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ तपाईँले, हर्कको विरोध गर्नेलाई?
होइन। यस्तो हुन्छ, सल्लाह सुझाव भनेको चाहिँ मान्छेलाई दिने हो। म दुई खुट्टे पशुलाई मैले चाहिँ तपाईँको सल्लाह सुझाव दिन सक्दिनँ, किनभने म चाहिँ
भनेपछि ती विरोध गर्नेहरू दुई खुट्टे पशु हुन्।
होइन, मैले भने त तपाईँलाई दुई खुट्टे पशुलाई मैले के सल्लाह सुझाव दिनु, मान्छेलाई हो
त्यो हजुर। म अन्तिममा सर अन्तिम प्रश्न गरेँ। अब यता बालेनको पनि निकै चर्चा छ, उता धरानमा हर्कको पनि निकै चर्चा छ। यदि तपाईँ जज गर्नु पऱ्यो भने हर्कलाई कति नम्बर दिनुहुन्छ, बालेनलाई कति नम्बर दिनुहुन्छ?
होइन। यस्तो छ, अब हर्कजीलाई त अब अहिले भर्खर सुरुवाती हो
दुवैको भर्खर सुरुवात हो अहिले।
होइन, भर्खर होइन। यो तपाईँको कस्तो हुन्छ अरे भनेदेखि नि यो दिउँसोको लक्षण चाहिँ बिहान सूर्य हेर्दाखेरि थाहा हुन्छ अरे, त्यो जान्नेले त्यो चाहिँ होइन पुष्ट्याइ गरेको छ नि त, भनाइ नै छ। अब अहिलेसम्म हेर्दाखेरि कतिमा कति भन्ने कुरो आयो नि त। जस्तो 100 नम्बरमा मैले चाहिँ नि बालेनलाई दिँदाखेरि मैले चाहिँ तपाईँको चाहिँ नि 1 नम्बर पनि दिन्न है। र अहिले हर्कजीको चाहिँ जुन गतिविधि मैले निहालेर हेरिरहेको छु नि त, निहालिरहेको छु अहिले तत्काल चाहिँ है, फेरि 32 नम्बर चाहिँ मैले दिन्छु, 32 नम्बर चाहिँ दिनुपर्छ।
तत्काल चाहिँ पास दिनुहुन्छ, दिनुपर्छ,
र अब होइन त्यो त उहाँले चाहिँ अब 31मा झार्ने हो कि 33, 35, 40, 55, 60 अनि 100मा 100 नै पुर्याउने हो कि, त्यो त हेर्दैछौँ नि त।
फुलमार पुर्याउने हो।
कुरा त्यही हो मेरो, म ढाँटेर बोल्न जान्दिनँ।
हस्, आफ्नो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।